नमस्ते, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ भन्दै आज चाहिँ मैले यहाँ सानो मेरो छोराको चाहिँ ठुलो मामु, उसको चाहिँ आन्टीको घरबाट भ्लग स्टार्ट गरेँ साथीहरू। अहिले चाहिँ 9:30 हुन लागिसक्यो। उनीहरू चाहिँ बिहान बिहानै यहाँ नआए चाहिँ खाएको पच्दैन, अनि उनीहरूसँगै म पनि आउनु परिहाल्यो, किनभने चकचक गर्छन् नि त, रुन्छन् चल्छन्, त्यही भएर पनि सँगसँगै हिँड्नुपर्छ। अनि आज चाहिँ म बिहान बिहानै नुहाएर फ्रेस भइसकिसकेँ। गर्मी यति धेरै छ कि साथीहरू, बेलुका बिहान नुहाउनै पर्ने गर्मी भइसकिसक्यो। यहाँ चाहिँ हजुरहरूकोतिर मौसम के कस्तो छ अपडेट गराउँदै गर्नु है त। अनि नानी बाबु के गरेको छन् भनेर म हजुरहरूलाई देखाउँछु। हस्, घरमा यहाँ घुम्नु आएर यहाँ मजाले दुईजनाले के के लेख्दैछ एक्सप्रेसन हेर्नु। उहाँ ऊ यहाँ चाहिँ नपढ्ने मान्छे अनुहार छोपिसक्नु भइसक्यो। यहाँ ऊ बरु स्कुल नगएको दिदी भाइहरू यहाँ लेख्नु सुरु गरिसक्यो। हाई भन्थ्यो, ल लेख ल। उनीहरूलाई चाहिँ बिहान बिहानै यहाँ नआई चित्तै बुझ्दैन। मेरो सानोलाई चाहिँ रुवाएर आउने मान्छे यही हो है, हेर्नु है, यहाँ अनुहार देखाइदिन्छु म। भाइलाई माया नगर्ने मान्छे, बहिनीलाई मात्र माया गर्नुहुन्छ, भाइलाई त वास्तै गर्नुहुन्न यो मान्छेले। अनि फेरि मैले ल्याएर आएको नि मेरो छोरालाई, हाई ममु घर, युट्युबमा हालिदिन्छु म। के भयो के भयो? छैन छैन, नगर है। ए हुन्न सिया, अबुई कस्तो घोप्नु खोज्छ आजकल त, कति छुच्ची भएको। ल एक एकपट्टि लेख न ज्ञानी भएर। हस् हस् हजुर, मारो मारो। ए ल ल ल ल दिदी सिया यता लेख, भाइ यता लेख, ओके। ल गुड गर्ल गुड बोय। माया गर्नुपर्छ के, तिमीहरू खालि झगडा गर्छ। ल ल ल, बेबीले के लेख्नु भएको हातमा? वा, के लेख्नु भएको? यसले लेखेको पेन, पेन। यो दादाको हो। तिमीले खै के बनायो हातमा देखाऊ? कालो। ल बेबी लेख ल। भाले आयो। घाम आएको छ कि छैन? घाम आएको छ कि छैन मेरो छोरालाई? ओहो कति राम्रो लेखेको ल सानुले। ल मेरो छोरीले नि कति राम्रो लेखेको ल, कालो कालो। खानासाना खाइवरी बसेको साथीहरू, मौसम चाहिँ एकदमै गर्मी छ, घाम नलागे पनि एकदम तातो राप आइरहेछ। तपाईँहरूलाई म देखाउँछु है त अहिलेको अपडेट, मौसम अपडेट छ क्या। गर्मी यति धेरै छ, यति धेरै छ कि बेबीको भित्र छ, जाऊ भित्र माग, जाऊ बाथरुममा जाऊ, ठुलो मम्मी हुनुहुन्छ, जाऊ माग। त्यो गर्मी छ नि साथीहरू, देख्नुभयो नि गर्मी कस्तो छ, रात के बस्दा पनि त्यो हुन्छ नि, कस्तो राप आइरहेछ नि, एकदम तातो छ। हाई बेबी, हाई, यता देखाइदिनु त, यता देखाइदिनु त बाबा, के रहेछ यहाँ आएर मम्मीलाई देखाइदिनु त यहाँ भिडियोमा। ब्रस भनिदिनु, ब्रस गर्न लागेको मम्मा। खै साथीहरू एक निन्द्रा सुतेर पनि उठेको, मम्मीहरू चाहिँ खोर्सानी टिप्न जानुभएको छ। अब म चाहिँ खाजा बनाइदिनु लागेको, तरकारीहरू अलरेडी छ। म चाहिँ र पिकल्स भनेको काँचो प्याज अनि काँक्रा त अब त्यस्तै भइहाल्यो, प्याज पनि त्यस्तै भइहाल्यो, अनि टमाटर पनि काँचै हालेर आलस नुन खोर्सानी पिसेर हालेर बनाउँछु, हेर्दै गर्नु होला है त। यसरी गुदी फाल्नुपर्छ। अब यसलाई म मसिनो गरी काट्छु। खुर्सानी टमाटर अनि काँक्रा चाहिँ नुनमा भिजाएर पानी फालिसकेँ, सब खुर्सानी टमाटर प्याज राखेर काटेर हालिसकेँ साथीहरू। अब म चाहिँ आलस पिस्न जाँदैछु। आलस लस लस्ती पिस्छु, त्यसपछि अनि आलस हाल्छु। हेर्नु होला है अचार र अचार काँचो अचार कसरी बनाउँछु म। र पिकल चाहिँ काँचो अचार, किनभने तेल सेल केही हालेको छैन, बेसार सेसार केही हाल्दैन, छोप नुन खोर्सानी अनि हल्का अमिलो लप्सीको धुलो, त्यति नै हो साथीहरू। चिउरासँग खानुहुन्छ मम्मीहरूले अहिले। ल मौसम देखाउँछु है त हजुरहरूलाई, हेर्नु यहाँ कति तातो घाम लागेछ, मौसम हेर्नु ल। यस्तो घाम टल्किछ, यस्तो घाम टल्किछ कि। ए सानोहरू हाई, हाई गरिदिनु, हाई। अलि बाबु देखेन, हाई दादा हाई। आहा, के हो तिनजना कति ज्ञानी भएर बसेको। ल खेल्नु हस्, ल गुड बोय। अहिले त मेरो छोरा कति ज्ञानी भएको छ नि है, गुड बोय भएको छ है। है ल, घाम यता शीतलमा छाता ओढेर यता बस्नु है तिनजना। हस् हस् रे, जे भने पनि हस् भन्छ अहिले त। घाम हेर्नु न साथीहरू, कति धेरै घाम छ बाफ्रे। गर्मीले नै मर्छन् हौ, कति धेरै गर्मी छ।
कति 3-4 घन्टा पहिला बिहान पनि अहिले पनि लुस्काइसकेको
फुट्छ नि मोबाइल, ऊ हुन्छ तातोले फेरि पड्केला।
कस्तो टाटी छ यस्तै यो यसले फुटाएको ठाउँमा जति सबै निस्किँदै जाँदैछ, सेतो सेतो निक्लिन्छ।
यस्तो गर्मी छ, हुँदैन। फ्री फायर खेल्ने मान्छे उहाँ नै हो है, मोबाइल फुट्ने गरी यति मोबाइल खेल्नुहुन्छ कि।
राखेर राखेको बोकेर टाप
गर्मी यति धेरै छ। के छ तपाईँको हालखबर?
साला मरे।
कसले भनेको? झ्या आउँदैन छैन। अयो हँसाउनुहुन्छ, के हुँदैन आफ्नो छोरालाई भने त भने। यस्तो गर्मी छ, हिमाल हिजो अस्ति कति राम्रो देख्थ्यो, आज त छैन। नाना सार भन न, गुड बोय दिदी नाना सार्नुहोस् भन्नुपर्छ। आउनुहोस् ल ल, आऊ आऊ ल, छातामा आऊ रे भाइले बोलायो। साजा साजा खुवायोरी, मेरो धन्दाहरू सकियोरी, भाँडासाँडा धुयोरी। म चाहिँ अब तरकारीको बन्दोबस्त गर्नु आएको, के गर्नु आएको भनेर भन्नुहुन्छ होला बाल्टी बोकेर। म चाहिँ अब अर्ग्यानिक तरकारी खानु पर्यो नि साथीहरू भन्दै के गर्नु आएको भनेर पख्नै म हजुरहरूलाई देखाउँछु।
हामी त मुन्टा टिप्न आएको।
हामी त मुन्टा टिप्न आएको साथीहरू। हिँड्नु त अगाडि बाटो, मलाई फेरि यस्तो डर लाग्छ नि यो घाँसहरूबाट हिँड्नुलाई। ए ल, हामी चाहिँ साथीहरू अब यो मुन्टा फर्सी चाहिँ फल्दैछ, त्यही पनि मुन्टा टिपिदिनु पर्यो। लामो त्यसो टिप्ने होइन, त्यति नजिक नजिक म टिप्छु, लिनु भिडियो गर्नु ल, यसरी टक्क देखाइराख्नु ल यता यता।
खै यहाँ त फलेन इस्कुस।
इस्कुस खै इस्कुस, एभोकाडो, लु पक्रिनु, म टिप्छु।
ए इस्कुस रे के रे? फलेन।
ल जाउँ
काजु।
उता जाउँ, यसमा हाले नि हुन्छ त्यो बोक्नु हात चिलाउँछ भनेर यो ल्याएको मैले चाहिँ, हात चिलाउँछ भनेर लिएर आएको साथीहरू।
त त्यही
किन आएको गोलु, नआउनु, यस्तो ऊ छ यता त के अरे घाँस झारै झार डर लाग्ने। त्यहीँ बस्नु, म टिप्दै दिन्छु हजुरलाई।
बाबु नआउन।
फर्सीको मुन्टा को कोलाई मनपर्छ कमेन्ट गर्नु होला है। फर्सीको मुन्टा मनपर्ने जतिले कमेन्ट गर्नु होला। मैले चाहिँ आज लु जे पर्छ पर्छ टिपिदिएको, कति दिनदेखि खाने खाने भनेको साथीहरू, आज चाहिँ मिठो होस् नहोस् आज चाहिँ म बनाइदिन्छु, जस्तो सुकै होस्। धेरै तल नटिप्नु है, अब पिटिक्क पिटिक्क भाँचिने ठाउँमा टिप्नु, फेरि मिठो हुँदैन के धेरै तल्ल तल टिप्यो भने। यस थाहा त रहेछ त। हजुर नटिप्नु न, मै टिपौँला नि, यहाँ मलाई सघाउँदै हुन्छ मेरो छोरीले। ए लिनु, यसो यत्तिको छोराछोरी चाहिँ हुनुपर्छ है दाइ, ओबी दाइ भाइको छोराछोरी भएपछि यत्तिको आन्टीलाई माया गर्ने चाहिँ हुनुपर्छ साथीहरू, कि कसो भनिदिनु त।
कस्तो चिलाएको
त्यही भएर त मै टिप्छु भन्दैछु नि, त्यही भएर बाल्टी लिएर आएको। फर्सीको मुन्टा कति खानु मन लाग्यो अहिले देख्यो होइन साथीहरू। लु आज त मैले टिप्दिएँ जे पर्छ पर्छ भनेर, मम्मीले तर टिप्नु भन्नुभएको थियो, सोध्नु त मैले सोधिसकेको थिएँ अस्ति नै, यताको चाहिँ टिप न भन्दै हुन्थ्यो, त्यही भएर आज टिपिदिएको।
यता पछाडिको त छोड्दै हिँड्नु
कलिलो कलिलो टिपेको के, छिप्पेको नटिप्ने भनेर मोटो मोटोवाला लिनु।
कस्तो चिलाउँछ।
मेरो आँखा किन यति रातो देखेको, यो त छिप्पेछ। कलिलो नै खालको टिप्ने के। एपै कति धेरै खाल्टो हौ यहाँनिर।
पानी निकाल्नलाई बनाएको छ।
ए कति भयो?
टिप्दैछौँ है साथीहरू, अहिले टिपेपछि अनि देखाउँछौँ। आउनु यहाँ, फर्सीको मन्टा नि टिपिसकेँ, यसरी देखाउनु ल। यो मन्टा पनि एक बाल्टी बासी सानो उसले टिपिसकिसक्यौँ। दाल बनाउने अनि मन्टा फ्राई गर्ने भनेर धेरै नटिपेको मिठो हुँदैन। तपाईँहरूलाई काँक्रा बारी डुलाउँछु है त, काँक्रा कस्तो भइसक्यो। त्यही पुरै बोट मरिसकिसक्यो, अब बाँकी भनेको लोकल काँक्राको बोट मात्र बाँकी छ। हजुर ए
उयो हेरेको न त कस्तो राम्रो चिटुक्क
यस्तो बाँकी छ साथीहरू। गोलु काँक्रा खाने?
खाँदैन, खान्छु भन्छ फेरि।
ए कलिलो दिनु,
मलाई चाहिँ थाहा भएन, फेरि गाली थाहा भएन।
भाँचेर दिनु त। यो त्यो भर्खर ऊ भएर रहेछ कि काँडा मात्र आएछ, त्यही भएर। आउनु यता, यो नकुल चाहिँ आउनु फर्सी मन्टाहरू होइन। कस्तो आयो भन्नुहुन्छ हौ साथीहरू। अचार बनाउने भनेको पाकेर पनि ऊ फ्यातफुत झरिसकिसकेको छ साथीहरू। हेर्नु त भित्र यहाँ मम्मीहरूले टिप्दैपछि अचार बनाउँछु भनेर कुरेर बसेकोमा कहिले टिपिदिनुहुन्छ र अचार बनाउनु? खल्पी
यत्रो ठुलो
त्यो अचार बनाउनुलाई राखेको हो कि। खोर्सानी चाहिँ मरिसक्यो साथीहरू, बोट हेर्नु त कस्तो।
काँक्रो चाहिँ त त्यही बस
त्यहीँ बस्नु न एकछिन, नआउनु बाबु।
भनेको मान्दैन।
बोट त मरे साथीहरू, खोर्सानीको खै मल धेर भयो कि पानी धेर भयो कि मरिसक्यो।
अहिले भाइलाई डुल
म चाहिँ काँक्रा हेर्नु आएको है यतापट्टि,
तर काँक्रो चाहिँ छ कि छैन थाहा भएन। यहाँनिर गान्टे मुला जस्तो छ।
पाकेको काँक्रा मात्र हो खोइ। यो पनि टिप्दिउँ न, खाँदा हुन्छ बोक्नु त। देखाउनु त। ए राम्रो राम्रो त अब फलिसक्यो नि त, अब यो अन्तिम अन्तिम हो क्या, त्यही भएर निक्लिसक्यो।
यो बडी मान्छे
अनि बोडी ल आज चाहिँ हजुरहरूलाई नजिकबाटै देखाइदिएँ, एकदम अर्ग्यानिक बोडी। यहाँ छोरी र म आएको छौँ। हजुरको नाम के अरे? स्पेनिया।
स्पेनिया
स्पेनिया मेरो छोरीको नाम चाहिँ स्पेनिया। लिनुहोस् स्पेनियाजी, यो बोक्नुहोस्।
सबै गान्टे मुला जस्तो।
अब यो लास्ट लास्टको यस्तै हो क्या, हजुरहरू पनि खाने भए लग्दा हुन्छ। तर कस्तो मिठो छ नि, दिउँसो मैले काटेर अचारहरू बनाएको थिएँ नि।
दुई चार सय पठाइदिनु भोलि खाँदै लगे।
ए हुन्छ हुन्छ, म अनि हजुरलाई पठाउँदिनँ होला त।
म तपाईँसँग मान्छे अरूसँग माग्यो भने डर
हजुर
भाइलाई बोलाइराख्नु।
ए म त यता बोलाउनु भएको हो कि भनेर, यो चाहिँ अचार हाल्ने हो क्या, त्यही भएर त्यही राख्नु भएछ। बाबु नआउनु यता, यस्तो बिजाउने ठाउँ छ सबै। आइहाल्यो आन्टी, होस्। पछि पछि आउँदै हुनुहुन्छ सबैजना। किरा आइया किरा रहेछ बाबु। भाइ त फेरि डेन्जर हो नि त, छोरा त मेरो फेरि कडक छ नि। लु
यस्तो काँक्रो चाहिँ मिठो हुने हो, तर राम्रो रहेछ।
साथीहरू बोट मरिसके, यो लोकल मात्र जिउँदैछ, अर्कोवाला चाहिँ के भन्छ त्यो हाइब्रिड के के चाहिँ मरिसकिसक्यो साथीहरू। तप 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 चुङ्दैछ, गर्मी कति छ नि गर्मी।
हिँड्दा नि अब
लु जाउँ ल।
हिँड्न।
भाइलाई पनि गान्टे मुला भन्नुहुन्छ। खान मन लागेछ भने कोही नजिकै हुनुहुन्छ भने हाम्रो घरतिर आउँदा हुन्छ है। एक दुई छाक त ए सित्तीमा हो गुटुङ टुङ टुङ पारेर,
अनि यही बेला बुमा
केही गर्नुहुन्न बुमाले। लु काँक्रा बोक्नुहोस्,
सक्छ म काँक्रो
राम्रो पनि छ यहाँ। लु बोक्नु है।
यिनीहरू काँक्रो चाहिँ खल्लो के हो, पनि छ गान्टे मुला काँक्रो।
ल यस्तो हेर्नु कस्तो ब्लर आएको छ पसिनाले, हेर्नु नि कस्तो भएको, हात चिलाएर हेर्नु यहाँ यस्तो भएछ।
तपाईँ एक दिन मेरो घर आउनु, काँक्रोको अचार खानु।
ल बनाएर ल्याइदिँदा भइगयो नि मलाई नि। ल जाउँ ल।
भएन।
ल त साथीहरू, अब हामीले चाहिँ टिपिसक्यौँ, अब चाहिँ हामी जान्छौँ। जाउँ छोरो, खाइदिनु नत्र, जाउँ ल, जाउँ ल, जाउँ। अहिले दिन्छु बाबु म घरमा, ल धोएर खानु पर्थ्यो, त्यत्तिकै खानुहुन्छ। कताबाट जाने? यतै टोइलेटतिरबाटै जाउँ ल। आयो मेरो यहाँ हेर्नु नि साथीहरू, खुट्टा यस्तो काटेर यस्तो डेन्जर भएछ, यहाँ फ्याँ परिरहेछ, अर्को त टेक्नै नसक्ने गरी ऊ भएको छ। त्यति राम्रो खुट्टा कस्तो भयो भयो, पसिनाले मरे। यसपालि पनि एभोकाडो खानु नपाइने भयो साथीहरू, सबै हावाहुरीले चिचिला सिचिला फुलसुल झारेर सबै रित्तै छ। अब भाग्यवश कतै एउटा दुईटा छ भने चाहिँ खानु पाइएला, नत्र भने सम्झिने पानी छम्किने।
यो चाहिँ के हो नि यस्तो हाँगा फलाएको होइन?
होइन छैन, दानाहरू सबै झारिसक्यो एभोकाडोको। कत्रो ठुलो वृक्ष, 5 वर्षमा फल्दो रहेछ है साथीहरू यो एभोकाडो चाहिँ। ढिलो छिटो फल्ने हुन्छ अरे के। अनि घाउ दुखेर मरे। यो चाहिँ 5 वर्ष भइसकिसक्यो। ल गेट खोल्नु। ल मेरो छोरा चाहिँ क्रेटमा बसेर बुवासित खेलिरहेछ। आज चाहिँ हाम्रो खोर्सानी मात्रै निकालेको साथीहरू, पिरो खोर्सानी देख्न सक्नुहुन्छ। 3 धोक्रा, अझै 4-5 धोक्रा हुन्थ्यो अरे, ड्याडीहरू घाम भएर टिप्न सक्नु भएन। अब म फर्सीको मुन्टा केलाउनु पर्ने हुन्छ, खाना बनाउने टाइम पनि भयो साथीहरू। काम त कति कति घरमा बस्ने मान्छेहरूले कामै देख्दैन, कामै गर्दैन भन्नुहुन्छ, बस्नेलाई मात्रै थाहा हुन्छ। भाँडा धु, खाजा बनाऊ, सरसफाइ गर, फेरि बेलुका हुन्छ फेरि खाना बनाऊ। के कसो छुच्ची घरमा बस्ने काम हुन्छ कि हुँदैन भनिदिनु त, देख्दैनन् है मान्छेले।
हुन्छ यस्तै हाम्रो गाउँको मान्छे
हो त्यस्तै हो। ए ल काँक्रा साथीहरू, काँक्रा बोक्ने स्टाइल हेर्नु यहाँ, उहाँ मेरो छोरीको काँक्रा बोक्ने स्टाइल देखाइदिनु त।
ट्रकमा ल्याउन
ट्रकमा ल्याउनु भएको केही हुँदैन। ल ल काँक्रा बोक्ने स्टाइल
ऊ चाहिँ लाल चलेको।
अर्को पनि दिनु। यो रातो चाहिँ दुईटा मलाई दिनु, अब अरू जसुकैलाई दिनु। ल thank you, thank you Bittu.
यो त कस्तो बलियो दिन्छ
के अरे हजुरको ओरिजिनल नाम?
रोजन।
रोजन, तर म त बिट्टु नै भन्छु, मैले देखेको बिट्टु नै भनेको। अनि ल यो चाहिँ बेलुकाको मौसम साथीहरू, खोइ आल्चा देखाइदिनु त, यहाँ भिडियोमा लिएर देखाइदिनु त, खोइ कस्तो राम्रो कलर आएको। यहाँ आउनु, अलि आउनु।
घरमा झन् कस्तो रातो छ
कसकोबाट ल्याएको यो? आफ्नै कि शुभमहरूको? आफ्नै फोटो खिचिदिन्छु एउटा।
रोजन। यो न एउटा
देख्नुभयो नि साथीहरू कस्तो राम्रो। भाइहरूलाई नदेखाउने, मेरो सानोले त झन् हुँदैन। कसले त्यो मार्नुहुन्छ बाबाले, जाऊ त त्यसलाई धपाउनु त लट्ठीले। जा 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 पछाडि, कस्तो ऊ गर्छ यसले त। ल पसिना देख्नुभयो? त्यो खेतमा गएपछि त मलाई यति पसिना आउँछ, यति पसिना आउँछ कि कुरै नगरौँ। हेर्नु नि तर्र बगिरहेछ मन्टा अनि काँक्रा टिपेर आएको। अब चाहिँ म कति धेरै पसिना। अब चाहिँ म खाना बसाल्छु साथीहरू, 6 बजिसक्यो। बेलैमा जति बेलैमा पकायो नि खाना भनेको 8 8:30 बजे हो। मेरो छोराले के के गरे कम्प्लेन गर्न आइहाल्नुहुन्छ कि आन्टी आन्टी भन्दै आइपुग्नुहुन्छ। पसिना हेर्नु नि साथीहरू, गर्मी एकदमै गर्मी छ हो। खोइ मलाई त्यो ट्राइपोडको सल्लाह दिनु है हजुरहरूले, त्यो गोरिला ट्राइपोड लिनु पर्यो एउटा स्ट्यान्ड उ गर्न, यसो कामसाम गर्दाखेरि भ्लग गर्नु सजिलो हुन्छ भनेर। खै त साथीहरू सजेसन गरिदिनु होला है, यसो सपोर्टिभ कोही हुनुहुन्छ भने चाहिँ सहयोग गर्नु होला भनेर। पेजको नाम मलाई कमेन्टमा भनिदिए पनि पुग्छ भन्दै म चाहिँ अब पसिना पुसेर खाना बनाउनु तर्फपट्टि लाग्छु साथीहरू। अहिले एकछिनमा भेट्छु है त। ले चाहिँ मलाई मन्टा केलाउन सघाउँदै हुनुहुन्छ है साथीहरू। अब म पनि केलाउनु पर्यो नि, छोरीलाई मात्र दुःख दिएर भएन। अलि लाम लाम पार्नु ल, सर्लक सर्लक पारेर। मलाई चाहिँ फेरि अर्कालाई काम त गराउनु मनपर्छ, तर चित्तै बुझ्दैन अर्काले गरिदिएको। ल साथीहरू अब एकछिनमा भेट्छौँ है त।
केलाई पनि सक्यो साथीहरू। खानु चाहिँ साह्रै मिठो, केलाउनु चाहिँ सबसे झ्याउ भनेको यो मोन्टा साग, तोरी साग पनि मलाई केलाउनु साह्रै अल्छी लाग्छ। के गरेको फोरी त्यसो गर्नुहुन्न बाबा, हेर राल चुहाएर तपतप्ती। मेरो छोरा चाहिँ उता खेल्दैछ। लु बेलुका भइसक्यो साथीहरू, यहाँ त सक्यो, अब धुनु बाँकी, त्यसपछि दाल झान्नु, अनि त्यसपछि खाना भइसकिसक्यो, तरकारी पकाउनु बाँकी। र मन्टामा यति र अनि यति फोडै फोड। लसुन, खुर्सानी, जिरा अनि टमाटर राखेर यो टमाटर हल्का पाकेपछि फर्सीको मन्टा राख्छु। म चाहिँ यसरी पकाउँछु साथीहरू। आत्था तेल उछुतेरै मारिसक्यो। अब सबैको आफ्नो पकाउने तरिका हुन्छ, म चाहिँ त्यसरी पकाउँछु। अलिकति बेसार पनि राखिदिइहाल्छु, केही विषहरू छ भने पनि मर्छ अरे भन्ने भनाइ। नेपालीलाई फेरि तरकारीमा पहेँलो भने भएन भने त खाएको मिठै लाग्दैन, हजुरहरूलाई थाहा छँदैछ होला। बेसार पनि राखिसकेँ, देख्न सक्नुहुन्छ है। नेपालीलाई पहेँलो, पिरो, अमिलो नभए त खाएको जस्तै हुँदैन नि, होइन र? भन्दै अब म फर्सीको मन्टा राख्न जाँदैछु। लु है साथीहरू, अहिलेसम्म फर्सी टन्ने खायो, मन्टा चाहिँ पहिलोचोटि हो। आफै पकाउने आफै गर्ने गरेपछि त भिडियोको त हल्लिएर क्वालिटी पनि के के हो के के। यता चाहिँ कालो दाल र रातो दाल मिक्स, पहेँलो दाल हो, सबले रातो भन्नुहुन्छ, रातै भन्नु आउँछ। मम्मीहरूलाई धेरै पाकेको मन पर्दैन, त्यही भएर दुई सिटी मात्र लाउने गरे। हाम्रो चाहिँ झान्नुहुन्न है, अदुवा लसुन पिसेर सट्ट हालिदिने हो, अनि खोर्सानी पिसेर हालिदिने हो, भयो पाकेपछि पछिबाट। उता पूर्वतिर चाहिँ अदुवा लसुन खुर्सानी तेलमा पटटट पारेर झानेर हाल्छौँ नि त, यता चाहिँ त्यस्तो गर्ने चलन छैन साथीहरू। ल अब म पकाउनुतर्फ लागेँ, एकछिनमा भेट्छु है त। यसरी नै बनाउँछु साथीहरू, देखिहाल्नुभयो। लसुन, टमाटर, जिरा, सुकेको खोर्सानी राखिदिने, अनि थोरै बेसार राखिदिने, अनि त्यसपछि अब यो मजाले पानी सुकेपछि नुन राख्छु, अनि त्यसपछि मेरो फर्सीको मन्टा रेडी हुन्छ साथीहरू। अनि हजुरहरूको दिन के कस्तो बित्यो अनि मेरो ऱ्यान्डम भ्लग्स के कस्तो लाग्छ हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त भनेर अनुरोध गर्न चाहे हजुरहरूलाई। अहिलेसम्म त पहिलाको हेरी माया गरिदिनु भएको छ, भिडियोहरू हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भ्युज नआए पनि जे होस् जतिजनाले हेरिदिनुहुन्छ थोरै उहाँहरूले फुल हेरिदिनु, हेरेर सपोर्ट गरिदिनु हुनेहरूलाई हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहे। यता चाहिँ मेरो दाल रेडी भइसकिसक्यो, मैले अदुवा लसुन पिसेर राखिसकिसकेँ साथीहरू। अब यो चाहिँ एकछिन होस्, अहिले फाइनल लुक्स देखाउँछु है त। छिटो गरे पनि झमक्क रात चाहिँ परि नै हाल्छ खाना पाक्ने बेलासम्म। यहाँ नाति बुवा आमा बसिराख्नु भएको छ काम गरेर आएर। ल यो चाहिँ बेलुकाको, अहिले चाहिँ शीतल भएको छ। मेरो फर्सीको मन्टा चाहिँ रेडी भयो साथीहरू। ल हेर्नुहोस् है। ल त्यत्रो फर्सी बेच्यौँ, मन्टा चाहिँ खाएको थिएन, आज चाहिँ पहिलोचोटि। मेरो कपाल चाहिँ बढेर हेर्नु नि यहाँ कस्तो भएको छ। ल त साथीहरू, मेरो खानासाना पनि पाकिसक्यो। फेरि खानासाना भनेको के हो भन्नु होला, खै के हो के हो, अब अरूले पनि खाना खानुभयो, खानासाना पाक्यो भन्नुहुन्छ, त्यही भनेको मैले पनि पाकिसक्यो। अब चाहिँ म माथि जानुपर्ने हुन्छ साथीहरू। किन भन्नुहुन्छ भने मेरो मोबाइलमा ब्याट्री टिक्दैन, त्यही भएर अब म चार्जमा लाएर खाना खाएर माथि गएर अनि बल्ल हजुरहरूसँग भेट्छु है त साथीहरू। वेट गर्दै गर्नु होला है त। खानासाना खाएर नि माथि आइसकिसक्यौँ साथीहरू। आजको ऱ्यान्डम भ्लग्स के कस्तो लाग्छ हेरेर माया साथ सपोर्ट गरिदिनु भन्दै आजलाई बिदा हुन्छु, भोलि भेट्नेछौँ है त।